Hello, welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरु सबैजनालाई नयाँ भिडियोको साथमा। म सबिना, अनि आज पनि म बाहिर जान लागेको छु। अनि यस्तो गर्मी भयो, यस्तो गर्मी भयो, सोच्दै नसोचेको गर्मी भयो। म बाहिर निस्किने बेलामा अघिसम्म कस्तो शीतल हावा सिरिरी चलिरहेको थियो, मन पनि फुरुरु हिरोइनीवाला फिलिङ्स आइरहेको थियो होइन। अहिलेदेखि आएर घाम लागेर मेरो दिमाग खराब भयो के। अनि त्यही भएर म यहाँ सधैँभन्दा डिफ्रेन्ट ठाउँमा आएर बसेको छु। यहाँनिर चाहिँ जुत्ता राख्ने डरको छेउमा आएर बसेको छु होइन। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि म पानी लिन जान्छु। अनि जापानमा क्या यस्तो क्या सबैतिर चामल सस्तो भयो सस्तो भयो, 2100 2200तिर 5 केजी चामल पायो भनेर हल्ला छ होइन। के यो फुजिनोमिया चाहिँ जापान पर्दैन हो के हो? हाम्रोमा त नि 4000 5000 4500 छ त 5 केजीको। कि जापान यो फुजिनोमिया चाहिँ जापानभन्दा बाहिर पर्छ हो? म त कन्फ्युज भएँ क्या। अनि त्यही भएर आज चामलको भाउहरू यसो रेटहरू हेर्न जानुपर्ने छ। अनि दाइसोमा अलिअलि सामानहरू पनि किन्नुपर्ने छ। मेरो यहाँभित्र किचनमा युज गर्ने सामानहरू थोरै थोरै सकेको छ, अलिअलि सामानहरू पनि किन्छु, सब्जी पनि भेट्यो भने ल्याउँछु, सबै कुरा गर्छु भनेर सोचेको छु। हेर्दै गर्नु होला मेरो। अब सधैँको जस्तै एज युजल होइन, मैले चाहिँ तपाईँलाई यो ठाउँ नदेखाइ चाहिँ हुँदैन। त्यो चाहिँ मैले डेली देखाउनै पर्छ, किनभने यहाँनिर मेरो मुटु हार्ट किडनी सबै छ। यो ठाउँभन्दा पनि मेन तपाईँलाई मेरो यो के भन्छ हन्डा, ए हन्डा पनि होइन, सबैभन्दा महँगो के पो भन्थ्यो, मैले त बिर्सेँ हौ त्यो गाडीको नामै बिर्सेँ। यो बुलेटभन्दा अलिक राम्रो हो मेरो यो गाडी। यो गाडी नभई मेरो जिन्दगी नै अधुरो अधुरो छ। अब यसमा चढेर म जान्छु, गएर पुगेपछि भेट्नुपर्छ। उता बाटोतिर भयो भने बाटोतिर भिडियो गर्दै गर्छु होइन। 4 बज्न लाग्दा पनि के साह्रो गर्मी भएको आज। अघि बिहानै निस्किने थिएछ, अघि बिहान त खासै गर्मी थिएन, अहिले त लास्टै गर्मी छ। म त हेर्नु अब ऊ परसम्म त्यो दूरसम्म साइकलमा के गरी जानु, त्यहाँदेखि उतै छ। मरे यस्तो गर्मी भएको थियो, यस्तो गर्मी भएको थियो, म मरि नै सकेको थिएँ। स्वर्ग पाएँ दाइसो छिरेर। दाइसोमा चाहिँ यस्तो यस्तो क्युटी क्युटी सामानहरू पाउँछ है। तपाईँको नाम अनुसारको राख्नुपर्छ भने चाहिन्छ भने यो वालपेपर रहेछ, यस्तोहरू पाउँछ। म त लास्टै रातो भयो होला नि, कस्तो घाम हो नि त, गर्मी हो नि त। सजाउने चिजहरू एक दुईवटा लगाएर जान्छु। फ्लावरहरू पनि यस्तो छ, तपाईँलाई घरमा सजाउनलाई चाहिएको एभ्रिथिङ पाउँछ कि यो ठाउँमा। मेकअप पाउचहरू भयो यिनीहरू, अनि सक्सहरू पनि सस्तो सस्तोमा पाउँछ। सस्तो होइन, 100को सबै यो 100को सामानहरू हो देख्नुभएको। यो 300को रहेछ। यिनीहरू दाइसोको कति दाइसोको सामानहरू छ, कोही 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 महँगो छ। हेर्नु 100 रुपिस होइन, 200मा कस्तो क्युटी पाउच। मसँग पाउच अलरेडी छ, मैले नेपालदेखि नै ल्याएको। नचाहिन्छ के युज गर्नु। ए कति छ यसको? 700 रहेछ हौ। डल कति क्युट क्युट डलहरू। गर्मीले म बिहोस भएँ। बल्ल यहाँनिर शान्त मिल्यो। त्यो बाहिर चाहिँ लास्टै गर्मी रहेछ। अब मैले थाहा पाएँ आजदेखि म बाहिर निस्किन्न भन्ने कुरा जानकारी गराउँदै आज चाहिँ म सामान चाहिएको सबै खोजेर लान्छु भेटेर। नेक्स्ट टाइमदेखि चाहिँ खासै बाहिर ननिस्किने रहेछ। अब डरै होला लास्टै यार एकैछिनमा। यहाँ हेर्नु न, आइफोन 14को कस्तो राम्रो राम्रो 200मै कभरहरू छ। औ यस्तो यस्तो खालको 16 प्रो म्याक्सको भए म लिन्थेँ नि, छैन। कस्तो महँगो पर्छ अरूतिर किन्दा, 8-9 हजार। हेर्नु कस्तो राम्रो राम्रो छ। अस्ति मैले मेरो बुढालाई पनि यस्तै पठाइदिनु थिएछ, मलाई थाहा नै भएन नि त। टाइम गइसक्यो। मेरो चाहिँ यो मोबाइलको कभरको त्यो स्टिकर उकिएको छ, त्यो टाल्ने खोजेको कि खासमा पाए त हुन्थ्यो। यस्तो यस्तो चिजहरू पनि पाउँछ कि, पाउनु त के नपाउनु, एभ्रिथिङ पाउँछ होइन। बासुतो के दासुतो कभरहरू यस्तो तिनचोटिलाई पुग्ने ब्याकअपहरू। हाँस उठ्ने हाँस उठ्ने चिज पाउँछ क्या दाइसोमा, हाँस उठ्ने हाँस उठ्ने खालको। यहाँ चाहिँ टोइलेटमा युज गर्ने ब्रसहरू, यो भनेको यसबाट फिज आउँछ। यो टोइलेट सफा गर्नु अल्छी लाग्छ भने तपाईँले युज गर्न सक्नुहुन्छ।
अनि कलर चेन्ज हुन्छ नि, ग्रिन कलरमा देखाउनुलाई चाहिँ यो हो। म चाहिँ कुन लिउँ त भन्दाखेरि नि पिङ्कीमा लिउँ कि ग्रिन कलरमा लिउँ हौ। कति पिङ्की लिनु है, टोइलेटको लागि यो कलर लिन्छु एउटा। कहाँ छ नि अब यो कार्ट नबोकी त फेरि मैले झोलामा लगाइहाल्छु, पहिला कार्ट लिएर आउनु पर्यो। सामानहरू अलिक के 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 किन्नु छ कि आज, कार्टै नबोकी आएछु कि। सुई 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 लट्ठीहरू ऊ पनि लानु छ कि, फुल लानु छ कि, सानो टिक्लिक्क टिक्लिक्क परेको फुलहरू यहाँ रहेछ काठ। यो काठ लिएर हिँड्नुपर्ने हुन्छ म चाहिँ। अनि एउटा थाल पनि भयो भने लानु पर्यो। कस्तो दुई खालको थाल हुन्छ कि खाना खाने बेलामा जहिले एकजना साथी आयो भने दुई खालको थालमा खाना खानुपर्छ, त्यही भएर थाल पनि एउटा लानु पर्यो। जेस्मिन टी एउटा लगेर जाउँ कि, आज मैले बिहानदेखि पानी पिएकै छैन, एउटा टी पनि लान्छु अहिले। तपाईँहरूलाई मोमो बनाउनु मन लाग्छ, खानु मन लागेछ, भाँडा छैन भने यहाँ छ। अनि यो छोप्ने भाँडा, छोप्ने भाँडाहरू यहाँ छ, तर मेरोमा छोप्ने किन्नुपर्छ, तर अहिले किन्दिनँ, पैसा छैन। ल मैले चाहिँ लिएँ है एउटा यो यहाँ काट, कस्तो अप्ठ्यारो भयो कि एउटाले मोबाइल समातेर। अब के लिन्छ, स्मेल आउने के लिउँ, कुनले स्मेल आउँछ, अलिक डङ्गै स्मेल आउने खालको केही पाउँदैन कि। यहाँबाट यति नै उठाउँदै गर्नु पऱ्यो अहिले पऱ्यो भयो भने हेर्नुपर्छ सामानहरू। खै मैले चाहिँ 2 घन्टा लगाएर छानेको सामान यति के खोजे खोजे यत्रो बेर। अब निस्किन लागेको, अब चेकआउट यो के परे बिलिङहरू गर्छु अनि निस्किन्छु म। अनि तल पनि जानु छ सब्जी किन्न पनि, त्यहाँदेखि सेल्फ बिलिङमा जानु पऱ्यो। कहाँ छ र इन्टर कहाँ रहेछ? पोलेको मकैहरू पनि हुन्छ यहाँ यसरी, तर मैले चाहिँ फर्स्ट टाइम देखेको पोलेको मकै चाहिँ, उसिनेको चाहिँ थाहा थियो। पोलेर पनि राख्दो रहेछ। के त खानु पर्यो, के खानु त हौ? यो चाहिँ सेल्फ बिलिङमा जानु। भिडियो त बनाएको थिएँ, ठाडो भिडियो बनिसक्यो। अनि क्याप चाहिँ अब यो स्टिकरसँगै लाउने होला, साह्रो घाम छ नि त, अनि लाउनु अहिले लाउनुलाई किनेको क्या। कस्तो देख्यो क्याप टोपीले, बिल्ला देखियो होला, तर पनि कस्तो गर्मी छ कि हेर्नु न घाम कस्तो चर्केको। आज त कस्तो रात परिसक्यो तै पनि घाम चर्किरहेछ। अब तल गएर पानी लिएर यहाँ ऊ बोकेको छु दुईवटा जारहरू, पानी लिएर भरेर लिएर जानुपर्नेछ। भुइँमा फाल्नु हुँदैन है, टिप्नुपर्छ, टिपेर गोजीमा हाल्ने। देख्यो भने लास्टै नराम्रो सम्झिन्छन् कि, कस्तो फोहोरी रहेछ के भनेर सम्झिन्छन् अरे है। कस्तो मास्क पनि आज नलगाइ आएको, अब कस्तो देखियो, सायो कि साएन भन्नु त क्याप टोपीले लुते यस्तै देखियो होला। अब चाहिँ म फेरि आज म यस्तो डुलेँ यस्तो डुलेँ, माथि कुसुरिया गएको थिएँ, अब अहिले आएर फेरि यहाँ पानी लिनलाई अर्को कुसुरिया आएँ। अब पानी लिएर जान्छु, अनि चाहिँ फाइनल्ली मेरो काम सबै सकिन्छ है। ल वालेट त यतै राखेँ, के हुँदैन होला, फर्किहाल्छु म। चाहिँ पानीको भयो, अब यहाँ दुईवटा दुईवटा बोतल लिएर आएको छु। यसो गर्ने, यहाँ धुने, फेरि गर्ने, धुने, भित्र पछाडि पखाउनु पर्दैन म। यहाँ थिच्ने, ठुलो बोतल के भन्छ खोल्ने, यहाँ राखिदिने, यहाँ खोलिन्छ, पानी भर्नु थाल्छ। सिस्टम के के छ, के के छ हो, के के छ, के के छ, के के छ। यहाँ पनि फेरि यसमा पानी भर्ने, आज पानी मस्त भरेर लग्छु। सो जुस चाहिँ एउटा किनिनँ कि मैले आज, त्यो सकेपछि फेरि नेक्स्ट बोतल यसमा गर्छु। मेरो त भरेन, 50% भरिसक्यो, अब त्यसमा भरिहाल्छ। भरिसक्यो, पहिला बोतल रिमुभ गर्नु भनेछ, बोतल निकाल्ने, त्यस पछाडि बिर्को अरिगातो गोजाइमासु। अब एउटा यहाँ बोक्ने, एउटा यहाँ बोक्ने। चल भाइ, कसैलाई नबोला, तिमीलाई चाहिँ पानी बोक्छ राजा आएपछि आफै ढोका पनि खुल्छ क्या। त्यस्तो छ हौ, रानी रानी आएपछि राजा होइन, म रानी हो। बसौँला सानो क्यामेरा क्यामेरा प्रोटेक्टर किन्छु भने केही पनि भेटिनँ। 15 60 15सम्म मात्रै आएको छ, 15 प्रो म्याक्ससम्म 16सम्म सिरिज आएको रहेछ। त्यही भएर अब एक दिन पछि परेको मैले किनेको थियो 15, 16, 17, 2 हजार लगाएर फक् फौकेको छ कि त्यसको स्टिक गरेछ। तपाईँहरूलाई थाहा छ भने कसैलाई त्यो क्यामेरा प्रोटेक्टरको बारेमा थाहा छ भने चाहिँ मलाई सजेस्ट गरिदिनु ल। हाई, म चाहिँ घर आइसकेँ, एकदम गलेर लथ्रक्क घामले पोलेर डढेर स्रक्क परेर आइसकेँ होला। म घर आइपुग्दाखेरि त्यस्तो भएको छु होला। म घर चाहिँ आइसकेँ, सामानहरू किनेँ। किन हौ तपाईँहरूलाई मेरो भिडियो मन पर्दैन? किन चाहिँ नहेरेको? के पिट्टिकै भ्यू आउँदैन त? साँच्ची मन पर्दैन? नबनाउ त म भिडियो। के साह्रो एक दुईजना एकचोटि आएपछि आफ्नो अगाडि आएपछि त चिकट्याक्क यसो क्लिक गर्दा त हुन्छ है। तपाईँलाई के पैसा लाग्छ हौ त्यसो गर्नुपर्ने? अनि ठिकै छ, अब जतिजनाले पनि अहिलेसम्म हेरेर साथ दिनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। के के सामान लिएर आएँ भनेर म डिटेल्समा चाहिँ देखाउँदिनँ, तर कुन कुन सामान लिएर आएँ भनेर चाहिँ मेरो टिकटकको लाइटमा गएर हेर्न सक्नुहुन्छ, सबिना योङहाङ लिम्बूमा गएर। त्यहाँनिर चाहिँ मैले युजेबल सामान, तपाईँ जापानमा हुनुहुन्छ भने चाहिँ तपाईँको टोइलेट बाथरुममा युज हुने, अनि अरू के पो लिएर आएँ, त्यस्तै त्यस्तै सामानहरू बोकेर आएको छु। त्यसको लागि चाहिँ तपाईँले मेरो टिकटकमा गएर हेर्नुहोला, युट्युबमा चाहिँ देखाउँदिनँ म। मेरो ब्याट्री लो भइसकेको छ अब, त्यही भएर। Thank you so much, bye bye, see you next vlog. मेरो भ्लग आयो भने कृपया प्लिज प्लिज I'm request गर्दैछु होइन तपाईँहरूलाई, this is my humble request, हेरिदिनु होला सबैजनाले। अनि तपाईँहरूलाई मन लागेको कुराहरू यो तपाईँहरू अरू अरू पनि भन्नु न, कस्तो कस्तो कन्टेन्ट लिएर आउँ। अहिले त मैले खासमा केही कन्टेन्टै छैन क्या, म एक्लै छु, मेरो लाइफमा कन्टेन्टै छैन क्या। अब बिस्तारै बिस्तारै कन्टेन्ट पनि क्रिएट गर्ने सोचिरहेको छु। अहिले चाहिँ म जेन्युनली मेरो लाइफमा के चल्दैछ त्यही मात्रै देखाउँदैछु। Thank you so much, bye.